दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। जेनजी आन्दोलनको परिस्थितिमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा मन्त्री कसले बनाउँछ आम प्रश्न रहँदै आएको छ। गैरदलीय भएका कारण यसमा दलका मन्त्रीहरूको प्रतिनिधित्व हुने नै भएन भने धेरै मन्त्रीको पृष्ठभूमि एनजिओ, त्यसमा पनि बारबराका फाउन्डेसनको हालिमुहाली रहेको यथार्थताका बीच अहिले भाडाका आन्दोलनकारी समेत मन्त्री बनेका छन्। सामाजिक कार्यक्रममा संलग्न उनी जेनजीका खाट्टी मन्त्री हुन् भने उनको जिम्मेवारी युवा तथा खेलकुद मन्त्रालयको छ, अर्थात् बब्लु गुप्ता। बालेन शाह र कुलमान घिसिङको सिफारिसमा मन्त्री भएका बब्लु भाडाका आन्दोलनकारी भएको खुले पनि उनको शपथ रोकिएन। भ्रष्टाचारमा विवादित चोलेन्द्र शमशेर राणालाई सर्वोच्च अदालतमा प्रवेश रोक्न नेपाल बारले गरेको आन्दोलन भाड्न बब्लुले युवा समूह लगेर सर्वोच्च अगाडि आन्दोलन गरेका थिए। यसलाई साधारण विषय मान्ने हो भने पनि मन्त्री सिफारिस भइसकेका दुईजना त शपथका लागि योग्य भएनन्, अर्थात् शपथ नै रोकियो। त्यसमध्ये एक हुन् श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा सिफारिस गरिएका खगेन्द्र सुनार। दैलेख नारायण नगरपालिका 2 का उनी विरुद्ध सुर्खेत जिल्ला अदालतमा फौजदारी मुद्दा दर्ता भएको विवरण सार्वजनिक भएको छ। गुरुबाकोट नगरपालिका 8 स्थित मेहेलकुला अस्पतालमा प्रमुख डाक्टर सोजन सापकोटाको जाहेरीका आधारमा स्वास्थ्य संस्था तोडफोड तथा स्वास्थ्यकर्मीमाथि हातपात गरेको कसुरमा उनी विरुद्ध मुद्दा अर्को छ। अदालतले 2081 असार 14मा दायर भएको मुद्दामा उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो र सार्वजनिक सञ्चार माध्यममा यसबारे समाचार आएपछि प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले सुनारको नाम मन्त्रीको सूचीमा समावेश नै नरहेको दावी गरे पनि प्रधानमन्त्रीको कार्यालयले उनको शपथ रोक्ने निर्णय गरेको राष्ट्रपति कार्यालय स्रोतले पुष्टि गरेको छ। यसबाहेक उनी विरुद्ध काभ्रे जिल्ला अदालतमा विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा मुद्दा चलिरहेको भेटिएको हो। उनी विरुद्ध मनिषा गौतमले जाहेरी दिएकी थिइन्। काभ्रे जिल्ला अदालतबाट जारी भएको 7 दिने र 35 दिने पक्राउ पुर्जी तामेल गरेर पठाउन 2082 साउन 5मा अदालतले जिल्ला प्रहरी कार्यालय दैलेखलाई पत्राचार गरेको थियो। त्यस्तै उनीमाथि बहुविवाहको मुद्दा रहेको खबरहरू समेत आएका छन् भने अदालतको अवहेलनाको कुरा पनि छ। यता भूमि व्यवस्था मन्त्रीमा सिफारिस गणपतिलाल श्रेष्ठ विरुद्ध अदालतमा भूमि सम्बन्धी मुद्दा रहेको बताइए पनि विस्तृत विवरण भने बाहिर आएको छैन। यद्यपि मैले मन्त्रालय त्यो सोचिनँ अथवा त्यो मैले चाहेको भएन र म गइनँ भनेर उनले दावी गरिरहेको अवस्था छ। राष्ट्रपति कार्यालय स्रोतले भूमि सम्बन्धी विवादका मुद्दा अदालतमा रहेको पाइएकाले प्रधानमन्त्रीले तत्कालका लागि शपथ नगराउने निर्णय लिएको जानकारी प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले गराएको थियो। त्यस्तै असोज 6 गते स्वास्थ्य मन्त्री बन्ने निश्चित भएपछि नाम काटिएकी डाक्टर सङ्गीता कौशल मिश्राले स्वास्थ्य मन्त्रालयको अतिरिक्त सचिवबाट राजीनामा दिएकी थिइन्। उनी विभागको महानिर्देशक हुँदा स्वास्थ्य उपकरण खरिदका नियम निर्णयमा घोटाला गरेको पाइएपछि उनको सिफारिस रोकिएको हो र विभागको महानिर्देशक हुँदा डाक्टर मिश्राले म्यामोग्राम मेसिन बिनाको बक्सा मात्र हस्तान्तरण गरेर रकम भुक्तानी लिएको पाइएको थियो। उनी स्वास्थ्य मन्त्रीमा चर्चा भएकी पात्र हुन्। त्यसैगरी 11औं तहमा सिफारिसको समयमा लोकसेवा आयोगमा फर्जी विवरण पेश गरेको आरोप उनीमाथि लागेको थियो। सोही प्रकरणमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरिसकेको छ। यो अर्को प्रसङ्ग भयो केही दिन अगाडिको, जसले सरकार निर्माणदेखि मन्त्री छनौटसम्मका विषयमा प्रश्न उठेका छन्। त्यस्तै मन्त्रीहरूको हैसियत र किन यस्ता सिफारिस हुन्छन् भन्ने समेत अहिले पेचिलो बन्दै गएको प्रश्न हो। यो सन्दर्भमा कसले बनाउँछ त मन्त्री? के सरकार चर्चा हेरेर मन्त्री बनाउने खेलमा छ? किन अझै पूर्ण हुन सकेन मन्त्री परिषद? कसको चल्दैछ सत्तामा हालिमुहाली? के मन्त्री नपाउने अवस्थामा पुगेकी हुन् सुशीला कार्की? कुलमान र बालेन्द्र शाह किन हाबी बन्दैछन्? यो सन्दर्भमा किन दृश्यमा आइरहेका छन् दुर्गा प्रसाई? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ। मन्त्री कसले बनाउँछ भन्ने प्रश्नबाटै। हुन त यो सरकारले 3 चोटि मन्त्री परिषद विस्तार गर्दा पनि पूर्णता पाएको छैन। आइतबार 2 जना मन्त्री थपिँदा पनि प्रधानमन्त्री सहित 10 जना मन्त्री छन्। सुशीला कार्कीले चर्चा गरे झैँ आकांक्षी धेरै भए 15वटासम्म पुर्याउने हो भने यो सरकार चुनाव गराउन होइन, मन्त्री बनाउनमै सीमित हुनेछ। जहाँ रक्षा र परराष्ट्र जस्ता मन्त्रालय नै मन्त्रीविहीन हुने अवस्था अर्को दर्दनाक पाटो हो। यसले प्रधानमन्त्रीले मन्त्री नपाएको भाष्य मात्रै बनेको छैन। सिफारिस गरिएकाहरू निरन्तर प्रश्नमा परेपछि कस्ताले र कुन उद्देश्यले सिफारिस गरिरहेको छ प्रश्न छ। अर्थात् यो कोणबाट यो सरकार गैरदलीय मात्र छैन, लोकप्रियतावादीहरूको भएको आरोप लागिरहेको छ। यता यो बीचमा टाँसी लाजोम मन्त्री बन्ने चर्चा भए पनि उनको त नागरिकतामाथि नै आम प्रश्न उठे। उनले त्यसको खण्डन गरे पनि फ्री तिब्बत सम्बन्धित उनका गतिविधि र दलाई लामाले यो सरकारलाई दिएको शुभकामनासम्मलाई जोडियो। त्यस्तै हामी नेपाल जस्ता जेनजी आन्दोलनका मुख्य सरकारवाला दावी गर्ने संस्थालाई नै फ्री तिब्बतवालाहरूको सहयोग र ओरिजिनल टिबेटियन ब्लड OTB जस्ता संस्थाको जेनजी आन्दोलनमा सहभागिता भएको भिडियो लगायतका विषयहरूको संयोगले सरकार गठन र मन्त्रीहरूको योग्यताबारे प्रश्न उठायो। अर्थात् एकै शब्दमा भन्दा चीन घेर्नेहरूले मन्त्री बनाएको भाष्य यो बीचमा निर्माण भयो। जे होस्, अहिले दृश्यमा हेर्दा पूर्व प्रधान न्यायाधीश, पूर्व कर्मचारी, प्रशासक मन्त्री बनाउने सुशीला कार्की हुन्। त्यस्तै अभियन्ताहरूलाई अघि सार्ने बालेन हुन् भने समता फाउन्डेसन र एनजिओ कर्मी हुनुको साझा पृष्ठभूमि अर्थपूर्ण छ। यसले सबैको चित्त बुझाएर चुनाव गराउनु पर्ने सरकारमाथिको प्रश्न बलियो बनिरहेको छ। अर्थात् यी दृश्य र सरकारले गरिरहेको अलमल निर्वाचन गराउने उद्देश्य केन्द्रित हो या यही सरकारलाई अघि बढाउने तयारी पुराना दलका नेताहरूले प्रश्न गरिरहेका छन्।
अस्ति तपाईँको आर्मीले एउटा वक्तव्य दियो, जुन किसिमको अहिले गयो देशको आन्दोलन भयो, यो आन्दोलनको परिणाम चाहिँ अरू देशमा भएको भए यस्तो खालको सरकार बन्दैन थियो, अर्कै सरकार पनि बन्न सक्थ्यो। सङ्केत त त्यही हो नि, होइन?
हो हो, चर्चै त्यही भयो त्यो राति।
त्यही भयो नि त। भनेपछि तपाईँको आर्मी चाहिँ इमान्दार के देखियो, नागरिक सरकारका प्रति उसको कमिटमेन्ट देखियो एक। तर यो सरकारको निर्माणका क्रममा अघि भर्खर सुरुमै हामी चर्चा गरिरहेका थियौँ, यो अर्ग्यानिक मुभमेन्ट हो कि कन्सपिरेन्सी थ्योरी पनि यसमा लागू जोडिएको छ, या अर्ग्यानिक मुभमेन्ट मात्रै हो कि यसमा जियोपोलिटिक्स पनि जोडिएको छ। त्यसले एउटा कस्तो देखिन्छ भने जटिल देखाइदिन्छ, पिक्चर जटिल देखिन्छ कि। त्यसले गर्दा सरकार चुनाव गर्न चाहन्छ कि चाहँदैन भन्ने कुरो हाम्रो आन्तरिक राजनीतिले मात्रै निर्धारण गर्छ कि त्योभन्दा बाहेक पनि अर्को फोर्स छ। यो अलिक त्यो सेन्सिटिभ कुरो आयो अहिले नेपाल।
तपाईँहरू प्रश्न हुनुहुन्न त्यसमा?
म प्रष्ट छौँ, तर कतिपय कुराहरू हामीले अध्ययनकै क्रममा छ नि त, त्यसलाई जस्टिफाई पुष्टि नभइकन जस्तो कन्सपिरेसी कस्तो देखिँदैन नि त है, तर अदृश्य भएर पनि काम गरिरहेको हुन्छ होइन। त्यसको रुट पत्ता लगाउन सक्नुपर्छ, कहाँ कहाँ के भइरहेको छ त्यो चाहिँ भइरहेको हुन्छ। त्यो अहिलेको सन्दर्भमा हेर्नुभयो भने जस्तो तपाईँको सरकारका कतिपय मन्त्रीहरूले विवादास्पद जुन अभिव्यक्ति दिएका छन् अनि चुनाव गराउने नगराउने, जस्तो प्रधानमन्त्री is clear होइन, उहाँको विगतको छवि पनि एउटा चाहिँ क्लिन छ र उहाँ चाहिँ आफ्नो एउटा डिमार्केसन, आफ्नो सीमालाई उहाँले राम्रो ख्याल गर्नुभएको छ। अस्ति तपाईँको आर्मीले एउटा वक्तव्य दियो, जुन किसिमको अहिले गयो देशको आन्दोलन भयो, यो आन्दोलनको परिणाम चाहिँ अरू देशमा भएको भए यस्तो खालको सरकार बन्दैन थियो, अर्कै सरकार पनि बन्न सक्थ्यो। सङ्केत त त्यही हो नि, होइन?
हो हो, चर्चै त्यही भयो त्यो राति।
त्यही भयो नि त। भनेपछि तपाईँको आर्मी चाहिँ इमान्दार के देखियो, नागरिक सरकारका प्रति उसको कमिटमेन्ट देखियो एक। तर यो सरकारको निर्माणका क्रममा अघि भर्खर सुरुमै हामी चर्चा गरिरहेका थियौँ, यो अर्ग्यानिक मुभमेन्ट हो कि कन्सपिरेन्सी थ्योरी पनि यसमा लागू जोडिएको छ, या अर्ग्यानिक मुभमेन्ट मात्रै हो कि यसमा जियोपोलिटिक्स पनि जोडिएको छ। त्यसले एउटा कस्तो देखिन्छ भने जटिल देखाइदिन्छ, पिक्चर जटिल देखिन्छ कि। त्यसले गर्दा सरकार चुनाव गर्न चाहन्छ कि चाहँदैन भन्ने कुरो हाम्रो आन्तरिक राजनीतिले मात्रै निर्धारण गर्छ कि त्योभन्दा बाहेक पनि अर्को फोर्स छ। यो अलिक त्यो सेन्सिटिभ कुरो आयो अहिले नेपाल।
तपाईँहरू प्रश्न हुनुहुन्न त्यसमा?
म प्रष्ट छौँ, तर कतिपय कुराहरू हामीले अध्ययनकै क्रममा छ नि त, त्यसलाई।
अब प्रश्न उठ्छ, न त हिजो नेतृत्वका बेला फिल्डमा आउने, न त अहिलेसम्म पार्टी खोलेर जान आँट गर्ने, दुवैमा नलागेका बरु जेन्जीलाई सेनाको मुख्यालयमा पुर्याएर भुलभुलैयामा पार्ने अनि बेला बेला प्रधानमन्त्री सुर्याउने बालेन किन बलियो? उनले लुसिफर शैलीमा खोजेको के हो? यसको सहज उत्तर छ, उनैले भनेका व्यक्ति प्रधानमन्त्री भएका कारण जेन्जीले प्रश्न गरे पनि सरकारले भनेको मान्नै हो, मान्छ अथवा मान्नै पर्छ। त्यसमा पनि ओली लेखक पक्राउ गर्नुपर्ने जस्तो खेलमा बालेन छन्। यसले जेन्जीको मन जित्ने उनको रणनीति भए पनि न त उनले चाहे जस्तो अवस्था छ, न त यसरी जाँदा चुनाव नै हुन्छ। अर्थात् जेन्जीको सहानुभूतिमा खेल्ने उनको शैली यसकारण शङ्कास्पद छ कि आफैले बनाएको सरकारलाई असफल बनाएर उनी यो देशमा के चाहन्छन्। यसैको उदाहरण बालेनले गृहमन्त्री अर्याललाई बर्खास्त गर्न प्रधानमन्त्री कार्कीमाथि निरन्तर दबाब दिइरहेको खबरहरू छन्। मेयर बालेनकै पूर्व कानुनी सल्लाहकार अर्याल उनकै कोटामा मन्त्री भएका हुन् भने उनीमाथि जेन्जीको भावना अनुसार काम गर्न नसकेको आरोप छ। जेन्जी आन्दोलनमाथि दमन गरेको आरोपमा तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर कारवाही हुनुपर्ने र भ्रष्टाचारीमाथि छानबिन हुनुपर्ने, शान्ति सुव्यवस्था कायम हुनुपर्ने लगायतका विषय गृहमन्त्रीसँग जोडिने भए पनि देखिने गरी काम गर्न नसकेको आरोप छ। गृहमन्त्री अर्यालले पदभार ग्रहण गरेपछि सचिवालय निर्माणदेखि सरुवा बढुवा नियुक्तिमा जेन्जीको भावना सम्बोधन गर्न नसकेको आरोप समेत बालेन पक्षधरको छ। बालेनको दबावका बीच पनि सन्देश राम्रो नजाने भन्दै प्रधानमन्त्री कार्कीले तत्कालै गृहमन्त्री अर्याललाई बर्खास्त गर्न सकेकी छैनन्। अर्थात् बालेनको नियन्त्रणभन्दा बाहिर अर्याललाई कसले पुर्याइरहेको छ र त्यसो हुनासाथ यो संवेदनशील अवस्थामा अब 5 महिने गृहमन्त्री नै फेर्नुपर्ने अबुझ र प्रत्युत्पादक निर्णय लिन बालेन किन अघि सरिरहेका छन्? प्रश्न यो हो। यसले प्रधानमन्त्री भेट्नेदेखि यो तहमा जाने उनले जुन बढाएका छन् सक्रियता, यो सक्रियतामाथि पनि प्रश्न छ।
र बालेनजीले ती जुन हजारौँ भाइ बहिनीहरूले जुन चाहिँ आन्दोलनमा सक्रिय भएर चाहिँ आफ्नो भूमिका निर्वाह गरे, तिनलाई लात हानेर उनले नेतृत्व पनि लिइदिएनन् र त्यहाँ नेतृत्वविहीन जीएनजी जुन चाहिँ अगाडि आयो र त्यो जीएनजीले शहादत दिए पनि उनको शहादतको जुन प्रतिफल हो त्यो बेकार गयो र एकातिर जेएनजीको शहादत, अर्कोतिर सत्ता अर्कैको हातमा गएको हुनाले बालेन शाहजीको चरित्र जस्तो सौरभजीले भने जस्तै उनी लुसिफर हुन सक्छन्। उनी जुन छ चाहिँ भित्री रूपमा चाहिँ कतैबाट आउन सक्छन्, उनको भूमिका त्यस्तो हुन सक्छ। र उनी मलाई पनि के लाग्छ भने अब झन् सन्देहको घेराभित्र परिसके र उनले सञ्चालन गरे पनि उनको त्यो सञ्चालन राष्ट्रको लागि होला, जनताको लागि होला भनेर मलाई जुन छ भित्री मनमा विश्वास छैन। र यिनले गर्ने क्रियाकलाप यदि खुलेर आउँदैन भने यस्ता खालका मानिसहरूले यो देशलाई कतातिर लैजान्छन् केही पनि भन्न सकिँदैन। किनभने विश्लेषण यथार्थ हुनुपर्छ, विश्लेषण गर्ने मान्छे स्वच्छ हुनुपर्छ, विश्लेषण गर्ने मान्छेले समस्यालाई फेस गर्नुपर्छ र फेस गर्न सकेन र भित्र बसेर गोटी चाल्छ भने त्यस्तो गोटी चाल्ने मान्छेहरू जहिले पनि खतरनाक हुन्छन्। बालेन्द्रजीको मात्रै कुरा मैले गर्दिनँ, अरू अरू व्यक्तिहरू पनि जसले यो देशमा बसेर गोटी चाल्दै चाहिँ छन् तिनीहरूका गतिविधि पनि धेरै शङ्कास्पद हुने गरेको चाहिँ छ। जस्तो प्रचण्डजीकै कुरा गरौँ न, कुनै बेला एउटा नयाँ नेपालको निर्माण गर्नमा प्रचण्डजी जस्तो मान्छे महान क्रान्तिकारी एउटा व्यक्तित्व आयो कि नेपालमा भनेर धेरै मान्छेमा हौसला एउटा जागरण आएको चाहिँ थियो। तर यी पनि भित्र बसेर गोटी चाल्न माहिर मान्छे हुन्। यिनले गोटी चाले र यिनलाई पनि अर्को गोटी चाल्ने जुन महाप्रभुहरू चाहिँ छन् तिनले खेलाउँदाखेरि देश त यो दुर्गतिमा भासियो नि त। हामीले राजनीतिक नेतृत्व नालायक भयो भन्दै चाहिँ छौँ, त्यसको विरोधमा माओवादी आन्दोलन चाहिँ आएको हो, माओवादी क्रान्ति आएको हो, जनताले आशा गरेका पनि हुन्, बीसौँ हजार मान्छे मरेका पनि हुन्। तर आखिरमा गएर यस्तै यस्तै गोटी चालले गर्दाखेरि अहिले पनि जीएनजी भित्र जुन छ चाहिँ गोटी चाल्ने भएको चाहिँ छ। अब कतिपय कुरा आइसके, त्यो माओवादीले पनि चालेको गोटी भनिन्छ, रासोपाले पनि चालियो भनिन्छ, राप्रपाको पनि हात होला, इभन दुर्गा प्रसाईजीको पनि हात छ कि छैन थाहा छैन। तर यस्ता खालका गोटी चालले गर्दाखेरि मुलुकलाई ध्वस्त बनायो र यो ध्वस्त बनाउने गोटी चाल्ने मान्छेहरू जहिले पनि खतरनाक हुन्छन्, षड्यन्त्रकारी हुन सक्छन्।
हो, पुराना दलले गल्ती गरे, तर यसको अर्थ उनीहरूलाई बहिष्कार गरेर चुनाव गराउन सक्ने अवस्था छैन। यद्यपि चुनाव हुने कुराको पक्षमा राष्ट्रपति प्रधानमन्त्रीदेखि सेनासम्म छन्, तर एमाले काङ्ग्रेसको आशंकालाई बल पुर्याउने गरी किन बालेन पक्ष माहौल भाँडिरहेको छ? यसको उत्तर कि त अनिश्चित अस्थिरता कि त तिनै दललाई सहयोग हुने गरेर संसद पुनर्स्थापनाको बाटो। बहिष्कार त सम्भव छैन, मैले अघि नै उल्लेख गरिसकेँ। तर दल र जेनजी बीचको भिडन्तले यो सहज नदेखिँदा फागुन 21मा निर्वाचन नभए त्यसपछि आउन सक्ने बवन्डरबारे कसैलाई चिन्ता छैन। बालेनलाई त हुने कुरै भएन। यहाँ कुलमान पनि बलियो शक्तिका रूपमा देखिरहेका छन्। गैरदलीय र चुनाव गराउन मन्त्री भएका उनको पछाडि बालेनको जस्तै विशेष शक्ति केही छैन। तर प्रधानमन्त्रीकै भनाइ मान्ने हो भने उनी नसमेटिएको भए सरकार नै बन्ने थिएन। अब यहाँ पनि प्रश्न छ, उनको पछाडिको शक्ति के हो? यहाँ अर्को शङ्कास्पद काम के भइरहेको छ भने अहिले सरकार र जेनजी एक पक्ष हुँदा विपक्षमा दुर्गा प्रसाई जस्ता पात्रलाई विकास गरिँदैछ। अर्थात् गृहमन्त्री दुर्गा प्रसाईलाई रेड कार्पेट बिछाइरहेका छन्, किन उनलाई स्टक होल्डर बनाइरहेका छन्, प्रश्न छ। यसैको उदाहरण उनले आन्दोलनको धम्की दिएकै भरमा सरकार डरायो भने प्रसाईले वार्ताका लागि समय उपलब्ध गराइदिन भन्दै प्रधानमन्त्री र गृहमन्त्रीलाई पत्रचार गरेका छन्। आइतबार दिउँसो जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल मार्फत वार्ताका लागि समय मिलाइदिन भन्दै उनले पत्रचार गरेका हुन्।
उक्त पत्र जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालयमा पठाइसकेको छ। प्रसाईले विभिन्न आन्दोलनका कार्यक्रम घोषणा गरेसँगै गृह मन्त्रालयले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै आन्दोलनभन्दा पनि वार्ता मार्फत संवाद र छलफल गर्न आह्वान गरेको थियो। त्यसै आह्वान अनुसार प्रसाई आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पुगेर वार्ताका लागि पत्र पेश गरेका हुन् र जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पुगेका प्रसाईले काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीसँग छलफल समेत गरेका छन्। यसले दलभन्दा बलियो दुर्गा प्रसाई देखिँदा उनलाई भाउ दिने काम त पहिलेबाटै सेनाले गरेको हो, जहाँ उनले पहिलोपटक सामूहिक रूपमा मूलधारका मिडियाको सामना गरेका छन्। सम्पादकहरूसित संवाद भन्दै गरिएको यो पत्रकार सम्मेलनमा उनले माफी मागेर आफ्नो छविलाई सुधारेको सङ्केत गरेका छन्। अर्थात् उनले अब आफूलाई स्टेक होल्डरकै रूपमा अघि सार्दा सरकारको विरोध गरेर विपक्षी हुनुको धर्म समेत निभाएका छन्।
कङ्क्रिट कुरा के छ भन्दाखेरि जेनजीको माग यही संविधान थिएन होला, यही सिस्टम थिएन होला, यही करप्सनहरू बाहिर बसेर डुक्रिने थिएन होला। त्यसले गर्दाखेरि जेनजीका माग किन पुरा भएन? सर्वप्रथम त के छ भने भ्रष्टाचार विरुद्धको अभियान चलाएको त मैले हो। त्यो अभियान चलाउँदाखेरि कम्बोडियादेखिका लगानीका कुरा यहाँ ल्याउँदाखेरि मैले त 7 महिना जेलै बस्नु पर्यो खड्ग प्रसाद ओलीको सरकार हुँदाखेरि। भनेपछि जग चाहिँ भ्रष्टाचार विरुद्धको मैले बनाएको थियो, घर अर्काले बनाउन खोज्दा बिग्रियो र घर पनि अब हामीले नै बनाउनुपर्छ भन्ने चाहिँ यो आन्दोलन, यो अहिलेको जेनजी आन्दोलनले पनि त्यो र यो जेनजी आन्दोलन पछाडि जुन गोविन्द केसीको अनसनको जगमा बन्यो क्या यो सरकार चाहिँ। फेरि यो सरकार इन्टायर हेर्नुहोस्, किनभनेदेखि नि त एउटा कुरो के छ भने त्यहाँ कनकमुनि दीक्षितको चलखेल हुनु त्यहाँ उसमा राष्ट्रपति भवनमा अहिले तपाईँको सुशीला कार्कीका सल्लाहकारहरू छन् नि, अब नाम चाहिँ मलाई आउँदैन, बारबारा फाउन्डेसनका हुनु, केदार भक्त माथेमा गएर सर्वेक्षणमा बस्नु, गौरीबहादुर कार्की यो आन्दोलन हुनुभन्दा अगाडि अब यस्तो हुन्छ यस्तो हुन्छ भनेर लेख्ने गौरीबहादुर कार्की हिजो गोविन्द केसी अनसन बस्दा पनि उहाँ जाँचबुझ आयोगको बन्नुभएको, मेडिकल कलेज बन्न दिनु हुँदैन भन्ने अहिले जाँचबुझ आयोगमा बस्नु भएको छ गौरीबहादुर कार्की। भनेपछि यो टिम के हो त? यो टिम के हो? र हिजोको गोविन्द केसीको वकिल र हिजोको अभियन्ता ओम अर्याल बालेनको पनि वकिल, अनि त्यहाँबाट अहिलेको गृहमन्त्री भनेपछि त उहाँहरू के भने र यहाँ सुन्नुहोस् है दाइ, फेरि रवि लामिछाने, विवेकशील साझा पार्टी उद्धव थापा, जान्नेलाई छान्ने भनेर त कागजको टोपी लाउने त विवेकशील साझा पार्टी हो नि त। गोविन्द केसीलाई उहाँ सुताएर टिचिङमा सुताउने यहाँ हो। त्यो पार्टीको अर्को रूप हो बालेन र रवि लामिछाने। यो त स्पष्ट छ। अब स्पष्ट भन्नु पर्यो। अब भन्ने कुरामा के छ भन्दाखेरि अब कतिजना मलाई धम्की पनि आयो, तँलाई मार्ला आयो। मृत्यु भनेको अमृत हो, मृत्यु सहर्ष स्वीकार गर्नुपर्छ। जहाँ गए पनि मृत्यु त मृत्यु नै हो। अब कति मान्छेलाई 55को भइहाल्यो, 25 वर्ष मान्छेलाई धेरै भयो मार, तर लड्दा लड्दै मरियो भने इतिहासमा नाम आउँछ। त्यही हो कुरा है। र आन्दोलन हुन्छ, शान्तिपूर्ण हुन्छ र यही आन्दोलनले नेपालीहरूलाई अब नेपाल बन्छ, नेपाल बनाउने आन्दोलन हुन्छ।
अर्थात् बलियो भएर चुनावमा दत्तचित्त हुनुपर्ने सरकार उल्टो बाटो हिँडिरहेको पक्का छ, जो न त जेनजीको न त चुनावको हुने अवस्था बन्दैछ भने प्रधानमन्त्रीको लगाम देखिँदैन। मन्त्रीहरू आफै बलिया छन्। कुलमान र बालेन जस्ताले समानान्तर सत्ता चलाउँदा दलहरूले राष्ट्रपति अघि सारेका छन्। बडो जुक्तिले संविधान बचाएको बताउने उनी दल र जेनजी वार्ता गराउने रणनीति प्रयोग गरेर सक्रियता बढाइरहेका छन्। बालेन यी दुवैलाई भिडाएर खेलिरहेका छन्। यसले देश अहिले राजनीतिक रूपमा मात्र नभई सत्तामा समेत खिचडी बनिरहेको छ, जहाँ जेनजीमै देखिएको फुट र उनीहरूको मुद्दा हाइज्याक भएको दुःखद पक्ष त छँदैछ। यसले सुशीला आफ्नै सरकारमै एक्लो बृहस्पति हुने अवस्थाभन्दा देश एकपछि अर्को दलदलमा फँसिरहेको अवस्था छ।
संस्थागत के अरे संज्ञान र संस्थागत मेमोरीलाई के भन्छ होइन, चाहिन्छ भन्ने कारण के आखिर अख्तियारले भनिदियो नि त संहिताको बारेमा। अनि यो के अरे यो पर्यटन के अरे यो श्रम मन्त्री सुनार के सुनार होइन, उसको बारेमा पुलिसले भनिदियो नि। आखिर त्यही कुरा पहिल्यै फ्ल्यास, हिजो फ्ल्यास गर्नभन्दा अगाडि पहिला यो इन्स्टिट्युसन्सहरूसँग मेमोरीबाट माग्नु पर्दैन कुराहरू। त्यस कारण के अरे सुशीलासँग पोलिटिकल नाइभनेस, पोलिटिकल संज्ञान छैन, न्यायाधीश जस्तो होइन पोलिटिक्स भनेको, प्लस उसँग नेटवर्किङै थिएन, अनि लिमिटेड त 96 कतिवटा ठाउँमा होइन त्यो भलन्टियर सङ्गठन छ भनेर सुदन गुरुङले के एडभाइस दिने? नेपालमा कतिजना पढाएको छन्, के लेखेका छन्, त्यो डेटाबेस त उसँग। अनि उनीहरूले आफ्नो यसम्यान बनाउन खोज्दाखेरि आखिर यही झुन्डमा पर्दो रहेछ। पोलिटिकल पार्टीमा त्यो सिस्टमहरू जम्मै हुन्छ नि त। त्यस कारण इन्स्टिट्युसन्सहरू चाहिन्छ। र सुशीलाले के भने नेसनल इन्स्टिट्युसन्सहरूसँगै रिकन्साइल गरेर उनीहरूसँग फिडब्याक पनि लिनुपर्छ। प्लस के हो भने उसले चाहिँ पोलिटिकल पार्टिजहरूसँग पनि ऱ्याप्रोच चाहिँ बढाउनुपर्छ क्या, ताकि होइन उनीहरूको पनि संज्ञानमा भएको राम्रो मान्छेहरू छ केही छ भने डाइरेक्ट पोलिटिक्समा इन्भल्भ नभएको तर थट प्रोसेसर त्यस्तो भएको मान्छेहरू त्यसरी पनि राख्नुपर्छ। एनजिओको एक्युमेनले हुँदैन, पोलिटिकल एक्युमेनलाई के भन्छ अब नेपालीमा भन्ने आएन, राजनैतिक त्यो सुझबुझ भनौँ न, राजनीति तर अलिकति झुकाव भएको मान्छे, राजनीति बुझ्ने खालको मान्छे चाहिँ चाहिन्छ होइन। अरू कुरा मलाई मन्त्री परिषदमा मन्त्री हुनलाई चाहिँ संविधानले उमेर हद तोकेको छैन र संसदभन्दा बाहिरबाट पनि मन्त्री हुन पाउँछ, तर सांसद हुनलाई चाहिँ 25 वर्ष पुगेको हुनुपर्छ। त्यसले गर्दाखेरि सुशीलाले जेनजीबाटै बनाउनु पर्यो भने नि यही जेनजी एज समूहबाट संसदभन्दा बाहिरको मान्छे बनाउन 6 महिनालाई बनाउन पाइने भएको हुनाले उसले 25 वर्षको उमेरलाई राज्य मन्त्री त केही दिएर भए पनि अनजब ट्रेनिङ भन्छ नि, भने ट्रेनिङ ग्रुम त गर्नु पऱ्यो लिडरसिप भोलिको लागि, भने उसले त्यहाँ राख्न सक्थ्यो नि त। केही नभने राज्य मन्त्री 3टा छ नि त, त्यसमा राख नि त जेनजी ग्रुपबाट, समाधान भइहाल्यो नि त।
अब यहाँ कोही भिड्ने भन्दा मिल्ने र प्रतिशोध भन्दा सहकार्यको आवश्यकता बढ्दो छ। अर्थात् न त पुरानालाई हेर्नै नसक्ने जेनजी र बालेनको प्रवृत्ति स्वीकार्न सकिन्छ, न त नसुध्रिने दल नै। त्यसको पुलको काम गर्नुपर्ने सरकार पनि आफ्नै ढङ्गले चल्ने कुरा पनि स्वीकार्ने अवस्था रहँदैन भने मन्त्रीहरू आफ्नै डम्फु बजाउने र प्रधानमन्त्री नै उकुस मुकुस हुने अवस्थालाई समेत स्वीकार्न सकिँदैन। यसले मन्त्री र सरकार कसले नियन्त्रण, जुन नियन्त्रण भइरहेछ त्यो अरू कसैले गरिरहेको त छैन, अर्थात् यी सबैको नियन्त्रण अरूकै हातमा रहेको भाष्यलाई नै बल पुग्दा त्यसले गराउने निर्वाचन पुरानाले स्वीकार्नै पर्छ भन्ने हुन्न। अर्कातर्फ आफै चल्नै नसक्ने, सङ्गठित हुन नसक्ने अनि एक हुन पनि नसक्ने जेनजी पनि अझै प्रयोगकै अस्त्र बन्ने हो भने यसले दिने बदनामी र दाग सिङ्गो पुस्ताका लागि अभिशाप नहोला भन्न सकिँदैन। आखिर आज नै अपराधीकरण र बदनाम गर्न थालिएको यो आन्दोलनले भोलि अस्थिरताकै बीज रोप्यो वा बढ्दो प्रतिशोधका बीच पुराना बलियो बने भने त्यो दुवैको मारमा पर्ने त्यही निस्वार्थ देशको बिजोग हेर्न नसक्ने र त्यो दुःख हेर्न नसकेर सडकमा उत्रिने जेनजी र रगत बगाउने शहीदहरू नै पर्ने हुन्। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु, नमस्कार।